हेलो फ्रेन्ड्स, आज म तपाईलाई बताउँदै छु नेपाली स्टाइलमा गाउँको चोचेको रेसिपी सुरु गर्दैछु। हेर्नुहोला, भिडियोलाई सुरुदेखि लास्टसम्म जरुर हेर्नुहोस्, तपाईले राम्रो रेसिपी सिक्न सक्नुहुनेछ र यो रेसिपीलाई ध्यान दिएर देख्नुहोस्। रेसिपी बनाउँदैछु। हेर्नुहोस्, मैले यहाँ 1.5 किलो सुँगुरको मासु लिएको र यसलाई राम्रोसँग धोएर जालीमा लगाउनु र यो पुरा पानी निक्लिसकेपछि यसलाई फ्राई गर्ने। त्यहाँभन्दा पहिला 1 स्पुन 2 स्पुन तेल हाल्नुहोस्, त्यसमा मेथी डराउनुहोस्, यसको स्वाद धेरै मिठो हुन्छ। र यहाँ हरियो मिर्ची पनि लगाउनुहोस् 3 देखि लिएर 4 पिस र 1 स्पुन जिरा र धनियाँ मिक्स भएको हाल्नुहोस्। यसमा करियापत्ता छ भने लगाउनुहोस् र यहाँ प्याज, किमा प्याज पनि यहाँ लगाएर मजाले भुट्नुहोस्। यसलाई जब तक भुट्नुपर्छ फ्राई गर्न तब तक थोडा लाइट गोल्डन कलर आउनेसम्म यसलाई राम्रोसँगले भुट्नुहोस्। र यतिको भइसकेपछि यहाँ अदरक लसुन पेस्ट एड गर्नुहोस् र 1 स्पुन बेसार पनि यहाँ लगाउनुहोला र यसलाई राम्रोसँगले भुट्नुहोस्। बेसार र अदरकको काँचो कल्पना पुरा निक्लेपछि यहाँ माथि सुँगुरको मासु लगाउनुहोस् र यो लगाएपछि यसलाई राम्रोसँगले भुट्नुहोस्। जबसम्म यसको पानी निक्लिँदैन तबसम्म यसलाई राम्रोसँगले यहाँ भुट्नुहोस्। यो तरिकाले भुट्नुभयो भने तपाईको सुँगुरको मासु धेरै मिठो हुन्छ। यो अलग तरिकाले बनाएको सुँगुरको मासु तपाईले हेर्न सक्नुहुन्छ। र यो मृगौला र सुँगुरको मासु बनाउने एकदम सजिलो तरिका। र हेर्नुहोस्, सुँगुरको मृगौला पनि मैले यो तरिकाले काटेर यसमा मिलाइदिएको छु र यसलाई पनि राम्रोसँग यहाँ फ्राई गर्नुहोला। र हेर्न सक्नुहुन्छ तपाईले यो तरिकाले यसलाई फ्राई गर्यो भने यो धेरै मिठो हुन्छ। अब यहाँ स्वाद अनुसार तपाईले मिर्ची कति खानुहुन्छ त्यो अनुसारले मिर्ची लगाउनुहोस्। घरमा कुटेको राम्रो ओरिजिनल मिर्ची हो यो। र स्वाद अनुसारले यहाँ नमक लगाउनुहोस्, 2 स्पुन स्वाद अनुसार जति मिठो छ त्यति। 1 स्पुन जिरा पाउडर हाल्नुहोस् र 1 स्पुन धनियाँ पाउडर हाल्नुहोस्। धनियाँ पाउडर अलि धेरै युज गर्नुहोस्। र आधा चमचभन्दा कम गरम मसला, आधा चमचभन्दा कम इलायची पाउडर लगाएर यसलाई राम्रोसँग फ्राई गर्नुहोस्। यो तरिकाले फ्राई गर्दाखेरि मसला सबैसँग राम्रो तरिकाले मिक्स होस् र यो तरिकाले फ्राई गर्नुभयो भने धेरै राम्रो हुन्छ। र अहिले यसलाई यत्तिकै छोडिदिनुहोस्, जबसम्म हामीले टमाटर काट्दैनौँ त्यहाँसम्म त्यो पाकिरहन्छ। र हेर्नुहोस्, टमाटरलाई मैले मसिनो पारेर काटेको छु र यो तरिकाले टमाटर काट्नुभयो भने छिटो गल्नेछ र खानामा पनि ग्रेभी नहाल्नुपर्ने, धेरै स्वादिष्ट हुनेछ। र हेल्थी डिस नेपाली स्टाइलमा बनाएको सुँगुरको मासु तपाईले राम्रोसँग हेर्न सक्नुहुन्छ। यो तरिकाले मैले टमाटर काटिसकेँ र अब यसलाई यहाँ लगाइदिने हो। त हेर्नुहोस्, यो लगाएपछि माथिबाट अलिकति स्प्रिङ अनियन प्याजका पत्ता डन्ठो मिक्स गरेर यहाँ लगाइदिनुहोस् र यसलाई नचलाइकन यहाँ ढक्कन लगाइदिनुहोस्। 5 देखि लिएर 10 मिनटसम्म यहाँ ढक्कन राम्ररी लगाउनुहोस्, जबसम्म हाम्रो टमाटर पनि राम्रोसँगले गल्नेछ। यो तरिकाले हेर्नुहोस्, सबभन्दा पहिले टमाटरलाई मजाले थिचेर बनाउनुहोस्। जति टमाटर थिच्यो राम्रो पाकेको छ त्यति राम्रो ग्रेभीमा तिक राम्रो आउनेछ। र हेर्नुहोस्, यो तरिकाले अब यसलाई राम्रोसँग मिक्स गर्नुहोस्, चलाउनुहोस्। यो तरिकाले चलाएर अलरेडी 50% पाकिसकेको छ। अब यो राम्ररी चलाएर एकपल्ट ढकाइ लगाइदिनुहोस् 10 मिनटसम्म र यो ढक्कन निकालिदिनुहोस्। र यो तरिकाले देख्नुहोस्, अब पर्फेक्ट तरिकाले सुँगुरको मासु पाकिसकेको छ। देख्नुहोस् कस्तो भयो होला यो सुँगुरको मासु पकाउने सजिलो तरिका र पर्फेक्ट तरिका। ल हेर्नुहोस्, यसलाई राम्रोसँगले चलाउनुहोस् यो तरिकाले। अब यो पाकिसकेको छ, यसमा चाहिँ हामीले झोल हाल्ने हो। अलिकति पानी लगाउनुहोस्, मसला ग्रेभी नहालिकन राम्रोसँग झोल हालेर यसलाई चाहिँ 5 देखि लिएर 10 मिनटसम्म राम्रोसँगले उम्लिन दिनुहोस्। पर्फेक्टसँगले सुँगुरको मासु बनाउने यो तरिकाले बनाएर हेर्नुहोस्, धेरै मिठो और स्वादिष्ट पनि हुनेछ। जबसम्म अलिअलि तेल छोड्न लाग्यो तबसम्म हाम्रो सब्जी पर्फेक्ट तरिकाले पाकिसकेको छ। अब माथिबाट तपाईले प्याजको पत्ता, धनियाँ पत्ता जे पनि यहाँ लगाउन सक्नुहुन्छ र यो सब्जी राम्रोसँगले टेस्टी बन्नेछ। यो भिडियो तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक, सेयर, सब्सक्राइब कमेन्टमा जरुर बताउनुहोला हाम्रो नेपाली स्टाइल सुँगुरको मासु कसो गरी बन्दैछ। र भिडियोलाई ज्यादामा ज्यादा सेयर और सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्ने आशा गर्दछु। Thank you so much, thank you friends, thank you my YouTube channel, thank you.